निजी वन मार्फत हरियाली प्रवर्धन गर्ने काममा टेवा पुर्याइरहेका मदन कृष्ण पन्त छेत्री अर्थात् विष्णु भक्त केसी आज सम्मानित भएका छन्। जिल्ला वन कार्यालय भक्तपुरले चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीका 65 वर्षीय केसीलाई नगदसहित सम्मानित गरेका हुन्। उनले प्रशंसा पत्र सहित नगद रु 14,000 पनि पाउन सफल भएका छन्। 32 वर्ष नेपाली सेवामा सेवा गरी 9 वर्ष अघि सेवानिवृत्त भएका केसीले 4 रोपनी निजी जग्गामा विभिन्न बोट बिरुवा लगाएका छन्। सगुन निजी वन नामको वन दर्ता गरेका उनको वनमा 115 प्रकारका बोट बिरुवा रहेका छन्। उनको बगैँचामा विभिन्न फलफूलका बोट अनि धार्मिक प्रयोजनमा प्रयोग हुने फलफूलका बोटहरू मात्र नभएर औषधीय गुण भएका बोटहरू पनि छन्। ती बोटहरूमा अमला, लौसी, तेजपात, कोइराला, अम्बा, कपुर, रक्तचन्दन, समी, कदम, अशोक, बेल, टिमुर, रुद्राक्ष, पारिजात, तुलसा, हलुवावेद, हर्रो बर्रो लगायतका छन्। सानै उमेरदेखि बोट बिरुवा भनेपछि हुरुक्कै हुने स्वभावका उनले पछिल्लो समयमा मानिसका लागि र अन्य जीव जन्तुका लागि अत्यावश्यक अक्सिजन दिने बिरुवाहरू रोप्ने काममा निकै सक्रियता देखाइरहेका छन्। वनलाई जीवन ठान्ने उनी बोट बिरुवालाई निकै प्रेम गर्छन्। आफ्नो निजी प्रयासबाट वातावरणलाई सन्तुलित बनाउने काम अनुकरणीय भएको वन कार्यालय एवं जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जनाएका छन्।